मलाई लाग्छ भित्री कुरो कता कता मन दुखेको, कता कता नमिलिरहेको, कता कता बालेन्द्रले आफ्नै डिसिजनमा एकदमै काम गर्नुभएको जस्तो धेरै कुराहरू बा चित्त नबुझिरहेको हो कि भन्ने पनि म देख्न सक्छु।
रवि र बालेन
र रवि लामिछानेको अनुहार हेर्दाखेरि मैले त्यसरी विचार गर्छु।
उहाँले हिजो मात्र भन्नुभएको छ तपाईँ सांसदहरूलाई चाहिँ अब कुनै पनि सांसदले म रविको म बालेनको भनेर चाहिँ भन्नुभयो भने यहाँभन्दा अगाडि तपाईँहरूको मन्त्री पद फुस्क्यो, अब चाहिँ फेरि तपाईँले
त्यहीँबाट कुरा बुझ्न सकियो त। राप्रपाले राजा ल्याउने हो र राप्रपालाई भोट दिने?
उहाँको विधानमा छैन राजा।
ए कुरा नगरौँ न, विधानमा हुन्छ। उहाँले राजाले चुनाव स्वीकार गर्नुभएको हो र चुनावको 3 दिन अगाडि राजाले के वक्तव्य गर्नुभयो? अनि हामीले के कहिले राप्रपालाई मैले छोटो समय राजा बन्ने, त्यसपछि उहाँको नाति हृदयेन्द्रलाई राजा बनाउने र विश्वको शक्तिशाली राष्ट्रहरूले पनि यो देशको राजालाई सम्मान गर्दै एकदम वाउ भन्ने खालको स्थिति नेपालमा आउँछ र राजतन्त्र फर्किन्छ।
दर्शकबिन्दु, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित माता सविता आचार्य हुनुहुन्छ। अहिलेको पछिल्लो समयको राजनीतिक घटनाक्रमको विषयमा र केही यो सरकारको भविष्यप्रतिको कुरालाई लिएर आज हामी छलफल गर्दैछौँ। माताजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार। गरिमा पद भएको एउटा गरिमामय के भन्छ त्यसलाई, एउटा जिम्मेवारी भएको व्यक्तिले चाहिँ आज चाहिँ त्यो केटाकेटी खेलाइ परिस्थिति गर्नुभएको छ। अनि हामीले चाहिँ सत्य कुरा बोल्दा खेदो खनि खेदो होइन, हामीले आवाज उठाएको बालेन्द्रजी तपाईँ राम्रो मान्छे हो, तपाईँको राजयोग हो, पटक पटक प्रधानमन्त्री पनि बन्नुहुन्छ होला, तर दया माया भएर अलिकति भित्र दया जगाइदिनुहोस् न जनताप्रति, मेरो यो बिन्ती गरेँ मैले तपाईँलाई। र अर्को कुरा, उहाँ प्रधानमन्त्री भएको 1.5 महिना भयो, उहाँले जनतालाई सम्बोधन गर्नु भएन। प्रधानमन्त्रीले चाहिँ एउटा राष्ट्रिय पोसाकको पनि कुरा आउँछ, म प्रधानमन्त्री भए पनि म महिला हुँ, मैले त्यही लाउनुपर्छ, गुन्यु चोलो सारी के हो, बुझ्नुभयो नि। आज प्रधानमन्त्रीको दौरा सुरुवाल माओवादी हतियारा मान्छे मारा 20,000 मान्छे माराहरूले त अपराध जघन्य गर्ने अपराधीहरूले त दौरा सुरुवालमा आए, टोपी लगाए हजुर, अनि यहाँ चाहिँ क्याप लगाएर हेट लगाएर पन लगाएर उ त्यो जुत्ता के अरे जुत्ताको नाम त्यो लगाएर हामी फिल्म खेल्न सुटिङमा ठिक्क परेका मान्छे हौँ र राज्यको प्रधानमन्त्री हो उहाँले। उहाँले विचार गर्नुपर्छ। गीत गाए जस्तो जीवन छैन, कसैलाई थर्काए जस्तो पनि होइन। भोलि म आज यहाँ बोल्दैछु नि, म यो बोल्दैछु नि, भोलि 10 वर्षपछि म कुनै नेता होला अथवा चाहिँ 5 वर्षपछि होला, म यसरी नै बोल्छु। मेरो पार्टी जेसुकै होस् मलाई मतलब भएन, मैले गलत र कमजोरी मैले गरेको छु नि मलाई गर भन्छु, तर भन्न सक्दो रहेछ कसैले? आज तपाईँ मिडियाहरू लुकी लुकी हिँड्नु परेको छ,
अब बालेनले सुन्नु न माताजी, बालेनले कपडा के लायो कसो लायो भन्दा पनि बालेनले काम गर्यो कि गरेन भन्ने कुरा हो नि त।
बाहिर भाइरल भएको छ नि त।
प्रमुख कुरा त काम कस्तो गर्यो के गर्यो भन्ने कुरा हो नि।
तपाईँहरू पनि यस्तो रहेछ क्या, गर्नुभयो उहाँले काम गर्नुभएको छ। सहका सुकुम्बासीहरूको विषयमा चाहिँ भत्काइयो काठमाडौँ, यो कसैले नसक्ने काम उहाँले गर्नुभएको मैले पनि समर्थन गरेँ कि। त्यसपछि भोलिपल्ट एउटा भिडियो हेर्न पुगेँ, कुकुर रोइरहेको देखेँ, बिरालोले आँसु झारेको देखेँ, कुखुराका चल्लाहरू चाहिँ चुइँ गरेको देखेँ, हाँसका बच्चाहरू अलपत्र परेको देखेँ। हेर्नु होला, माछा पालेका रहेछन् कतिले, त्यहाँ बिजोग देखेँ। कुकुर यत्र मोटा कुकुर त्यो दिन भिडियो हेर्दाखेरि, पर्सिपल्ट हेर्दा त कुकुर त दुब्लाएर खाइ नसक्नु कठैबरी पो भएर बसिया रहेछन् कुकुरहरू। भनेपछि ती पनि त एउटा उसको पनि त हत्या जिउँदै मारेको भयो नि, तिनीहरूलाई व्यवस्थित गर्नु पर्थ्यो, व्यवस्थापन गरेर उहाँले गर्नु पर्थ्यो। अलि छिटो जानुभयो उहाँले, गर्दाखेरि झापामा गर्नु पर्थ्यो क्या। उहाँले झापाका मानिसहरू तडपिरहेका अवस्थामा छन्, कतिलाई डोजर कहिले आउँछ भएको छ, कतिलाई डोजर नआइले हुन्थ्यो नि भएको छ। अब अर्को कुरा भनौँ है, तपाईँको प्रश्नभन्दा अगाडि नै म बोलेँ कि के भन्छ हुकुमबासीको रहेछ फलानाहरू भनेको थियो। खै एमाले हुकुमबासी पनि देखिएन, माओवादीका हुकुमबासी पनि कसैको नाम आएन, काङ्ग्रेसको पनि आएन र राप्रपाका हुकुमबासीहरूको पनि नाम चाहिँ आएन है। तर चाहिँ हुकुमबासी कसको आयो भने अहिलेकै बहालवाला मन्त्रीहरू र अहिलेकै बहालवाला सांसदहरूको पो रहेछ।
को को आयो नाम भनिदिनु पऱ्यो, को को आयो?
नाम मलाई थाहा छैन, म चिन्दिनँ, म सांसदै चिन्दिनँ, म एउटा रवि लामिछाने चिन्छु, म एउटा रवि लामिछाने चिन्छु र बालेन्द्र शाहको अनुहार पटक पटक आउँछ चिन्छु।
अपुष्ट कुरा गर्ने।
रवि लामिछानेलाई भेटेको, अरूलाई भेटेको छैन, म चिन्दिनँ।
राष्ट्रसभाको कुन सांसदको आयो जस्तो सुकुम्बासीमा?
कुन सांसदको होला त हौ, तपाईँ पत्रकार हो। एकजना हेटौँडाको आयो, पश्चिमको आयो, बुटोलको आयो, पश्चिममा त बिघा बिघा जग्गा चाहिँ ओगटेर बस्नुभएको रहेछ उहाँ मालिक। पोखराको मन्त्रीज्यूको आयो, अहिलेका बहालवाला मन्त्री के जाति मन्त्री हो, म त त्यस्तो खासै त्यति चिन्दिनँ हौ, म त्यो नचिन्ने बाटोतिर नजाउँ न।
यिनीहरू राष्ट्रसभा होइन, तपाईँले भन्नुभयो अनि अपुष्ट समाचार भन्नुभयो।
अनि 7-8 जना जस्तो लाग्छ है मलाई, लाग्छ त्यस्तै के। अरू पनि छानबिन हुँदै थियो।
अब यिनीहरूको घर भत्काइने कि नभत्काइने बालेन भनेर खबरदार गर्दै थिए, अदालतले बन्द गरिदियो। अब नभत्काउनु भनेपछि त भत्काउनु भएन, डोजर नलाउनु भनेको छ। पहिला स्थानान्तरण गर्नु, उहाँहरूलाई व्यवस्थापन गर्नु, अनि मात्रै डोजर लाउनु भनेको छ। बुझ्नुभयो नि?
अब ठ्याक्कै भनिदिनु पऱ्यो ल माताजी, यो सुकुम्बासीको कुरा आयो, त्यसपछि अब रवि लामिछाने र बालेन शाहको सम्बन्ध कस्तो रहन्छ? अब केही समय अथवा केही वर्ष ठिक छ कि के हुन्छ?
खै मैले अब भेटेको छैन, कस्तो हुन्छ सम्बन्ध भन्नु। यहीँ आएका यहीँ सम्बन्ध जोडिएका सँगै बोल्ने खाने मान्छेसँग त सम्बन्ध हुँदैन रहेछ। एकैछिन बोल्ने एकैछिन नबोल्ने हुँदा रहेछन्, फेसबुकमा ब्लक गरेर हिँड्दा रहेछन्। अब तपाईँलाई के त्यो कहिल्यै नदेखेको, एकजना रवि लामिछाने मात्रै भेटेको हो जमानामा, त्यो पनि 11 वर्ष अगाडि हो भेटेको। अब अहिले मैले के भनिदिनु हौ, त्यही अनुहार हेरेर भन्दा तँ जान्ने भइस्, तँ जान्ने भइस् भन्छन्।
तपाईँ त भविष्यवाणी गर्नुहुन्छ नि, के हो उहाँहरूको
म जन्मकुण्डली चिना होइन, त्यो कहिलेको अनुहार मैले बालेन्द्रको भर्खरको नयाँ अनुहार हेरिएकै छैन। अब पुरानो कहिलेको अनुहार ल्याएर फेसबुकमा जे आउँछ त्यही हेर्नु पर्यो। रवि लामिछानेलाई त मिडियामा चाहिँ देख्दैछु, बोल्दैछु।
के होला त?
उहाँले चाहिँ स्पष्टीकरण दिँदाखेरि के बुझिन्छ रवि लामिछानेले दिँदाखेरि भने भित्रभित्रै दर्द र पीडा पो छ कि भन्ने बुझ्न सकिन्छ।
उहाँको सम्बन्ध कति लामो समय टिक्ला?
किनभने अब उहाँको अनुहारले पनि बताउँछ र बाहिर जे जे भए पनि हाम्रो त्यस्तो छैन टाइपको स्पष्टीकरण पनि उहाँले दिनुभएको छ आफै क्या अटोमेटिक। किनभने कसरी दिनुभयो थाहा छैन। अहिले रवि लामिछानेलाई भारी भएको छ, अप्ठ्यारो छ। प्रधानमन्त्रीको कुरा पनि उहाँले नै जोडिनु पर्यो। सहकारीको डोजर किन थापिनुहोस् भन्छन्, त्यो पनि पत्रकारले सोधि नै हाल्छन्। अब वास्तविक डोजर थाप्ने मान्छे नै डोजर थापिने भन्ने त हुँदैन नि त, त्यो त लज्जा होइन। अस्ति एकजना दिदीले मैले कान काटौँला फलानाले जिते भने भनेर भने जस्तै भएन र त्यो। अनि त्यो बारेमा चाहिँ त्यो दिदीको हजुर त्यो कान काट्ने दिदीलाई चाहिँ के कान काट्छ त कसैले आफ्नो कान?
अहिले आफ्नो बोलीमा आफै फसिरहेका छन् तपाईँ।
त्यो बिचरा दिदीसँग अस्ति म बोलेँ, त्यो बेइज्जत बदनाम गरिदिएर चाहिँ कान काटेर पातोमा राखे पनि देखियो, कानमा लगाएको ऊ पनि देखियो। युट्युबरहरू पुगेका त्यहाँ माइक लिएर यी खुलासा गरिदिनुहोस् त भनेर जान्नु नतान्नु अर्का श्रीमतीलाई अर्काकी आमालाई चरित्र हत्या गरेर मर्न जिउँदै मर्न बाध्य बनाएको स्थिति छ। धन्न कि सक्सेसफुल लेडी हो, उहाँ एमाले हुन पाउनुहुन्छ। म राजावादी हो, म राजावादी हो, तर राप्रपा पार्टी होइन। फेरि म राजावादी हुँ, म पाउँछु। म कुनै पार्टी दल कुनै होइन। राम्रो पक्षका लागि हामीले आवाज उठाउने नै हो, नराम्रो कुराका लागि पनि यस्तो छ है भनेर हैखै गर्न पाइयो होला। यो गणतन्त्र हो, राजतन्त्र होइन। अनि अब तपाईँले चाहिँ उहाँ रवि लामिछानेले छाती नै थाप भनेर चाहिँ गाली गरे पनि देखियो। जिउँदो मान्छेले कसरी मर्न छाती थापेर मर्नै परे हाम फालेर मरिएला नि त
त्यो सिम्बोलिक रूपमा भनेको हो नि त उहाँले त, होइन?
होइन। अब उहाँले भने पनि उहाँ जतिको मान्छेले नबोल्न पर्थ्यो, छाती नै थापौँला भनेर।
होइन, अहिले पनि त उहाँहरूले सुकुम्बासीहरूलाई कहाँ व्यवस्था गरेको छ र? व्यवस्थापनको लागि चाहिँ एउटा सेन्टरमा राखेको छ, उहाँहरूलाई लाल पूर्जा दिने भनेर रवि लामिछानेले हिजो मात्र घोषणा गरेका छन्, होइन?
म होइन हौ, के सुन्नुपर्छ नि यो लाल पूर्जा? सरकारी जग्गामा लाल पूर्जा कसले पाउँछ होला त? मलाई लाग्दैन होइन। अब लाल पूर्जा पाउँछ भनेर मलाई त्यस्तो मैले यहाँ काठमाडौँभित्रै कसैले जग्गा पाउँछ त्यो सरकारी भने मलाई लाग्दैन
होइन, काठमाडौँभित्र होइन, जहाँ पनि पाउन सक्छ, उसलाई व्यवस्थापन गर्न सक्छ।
होइन। अब जहाँ पनि त उहाँको आफ्नै कतिपयको त जग्गा छ नि त, जग्गा भूमिहीन होला नि त सबै। भोजपुरमा होला, धनकुटामा होला, ओखलढुङ्गामा होला, जग्गा त छ नि हौ कतै।
त्यस्ताहरूको भागिसके सुकुम्बासी सेन्टरमा उनीहरू चाहिँ त्यो जहाँ उद्धार गरेको त्यो सेन्टरमा त्यस्ताहरू छैनन्।
होइन, भागेका छैनन्। मलाई यो अस्ति
जसको जग्गै छैन, जसको नाममा लाल पूर्जाको नाममा जेरो पनि छ, एउटा के आना पनि जग्गा छैन, तिनीहरू पो सुकुम्बासी बसेका छन् त।
खोइ मलाई अचम्म, अब त्यो के हो थाहा छैन।
तपाईँले भनेको त गाउँतिर त हाम्रो पनि छ, यहाँ काठमाडौँमा छैन, हामी सुकुम्बासी हो त।
होइन, एउटा कुरो नि त्यही बोले नि त अस्ति म ओखलढुङ्गाको मान्छे यहाँ बिजोग भयो भनेर चाहिँ त्यहाँ बोल्दै थिएँ त। अब के बोल हो, त्यही भनेको।
कहाँ ओखलढुङ्गामा गएर काम गर्नु पऱ्यो नि।
त्यसैले गर्दा जोडजाम गर्ने हो भने यहाँ सुकुम्बासीमा अब बसेर पहिल्यैदेखि आफ्नो जग्गा बगायो, खोलाले बगायो, त्यो पनि सम्भावना छन् है। तराईतिर खोलाले बगायो, खोलाले बगायो, त्यो भो के भो, त्यो एउटा सुकुम्बासी नै हो है तराईको विषयमा।
अब भविष्य ठ्याक्कै भविष्य दुईजना सम्बन्धको विषयमा त्यो सुकुम्बासीको बोलिसक्यो
पहाडमा के अब पहिरो पनि जान सक्छ, त्यस्तो पनि हुन सक्ला, मलाई लाग्दैन।
लाल पूर्जा दिन सकिन्छ नि माताजी। जस्तो राजा महेन्द्रले ऊ बेला चाहिँ तपाईँको तराईतिर लगेर धादिङतिरका यतातिरका माथितिरका तामाङहरू अथवा आदिवासी जनजातिहरूलाई चाहिँ तराईतिर व्यवस्थापन गरेको इतिहास त छ नि।
अब त्यो
उनीहरूलाई लाल पूर्जा दिएको
हो, आज तपाईँ लाइनमा आउनुभयो है, आज लाइनमा आउनुभयो है। श्री 5 बडा महाराज महेन्द्र राजाले चाहिँ के गर्नुभयो भन्नुहुन्छ भने राजाले चाहिँ पहिलो नम्बरमा पूर्वको टिस्टा जानुभयो, पश्चिमको काँगडा जानुभयो र हरेक घर नभएकालाई घरै बनाइदिएर हस्तान्तरण गरिदिनु भयो।
टिस्टा काँगडा त इन्डियाको हो, महेन्द्रको पालामा
अहिले हो नि पूर्वको टिस्टा हाम्रो नेपाल हो, पश्चिमको काँगडा अहिले कसले बेचेको त?
पहिलाको कुरा हो। महेन्द्रको पालामा त त्यो भएको
यो पूर्वको टिस्टा र पश्चिमको काँगडाको सिमाना लाएर राजा महेन्द्र आउनुभएको बस्नुभएको होइन त। आफ्नो ठाउँमा दरबार बनाएर अन्तिम अन्तिममा पूर्वको पनि टिस्टामा र पश्चिमको पनि काँगडामा हामीले त्यही पढायो होइन। अब राजा महेन्द्रको अहिले राजाको कुरामा तपाईँ राइट आउनुभयो। राजा महेन्द्र भनेको हो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको आफ्नै बुवा। अब दया माया त त्यो पो हो त, दया चाहिँ त्यो गर्नु पर्थ्यो है, नदिने कुरो।
के गर्नु, बाउ दया मायावाला रे, छोरा भएनन् दया मायावाला,
अब राजाले दिएको जग्गा पनि सुन्नु न, राजाले दिएको कुरा बस्न दिएको पनि भत्काइदिने त भन्ने खालका प्रश्न पनि कतिले कमेन्ट गर्दै थिए। अब यो सम्बन्ध मलाई लाग्दैन। अब बालेन्द्र शाह बोल्नुहुन्न, अब अरू बोल्दछन्, अब अरू पनि बोल्न बन्द गरे। अहिले सांसद आउनुभयो, मान्यज्यू आउनुभयो पर भनेर यताबाट युट्युबरहरू क्यामेरा ठिक्क पारेर भिडियो खिच्छन्, तर सांसद मान्यज्यू आउनुहुन्छ अँ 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 भनेर फोन त आएको कसैको हुँदैन होला। उहाँले चाहिँ फोनमा बोले चाहिँ गरेर हजुर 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 हुँदैछ हुँदैछ भनेर उहाँ हिँड्नुहुन्छ। अनि पत्रकारहरू पर्छन्। जिल्ला एउटा पत्रकारले के भनेछ भने त्यसलाई त मैले क्यान्सलै गरेको छ, हामी बाघ हो र हो, त्यो मान्छे बाघै हो, त्यो यहाँ आएर खाउला जस्तो गर्छ, निर निर गर्थ्यो र मैले बन्द गरेँ। अनि त्यसलाई चाहिँ ठिकै पारेका छन् अहिले सांसदहरूले चाहिँ, पत्रकारहरूलाई पनि ठिक्क पारेको छ, यो भाँडो बन्द भएको छ क्यारे। अनि पहिलाका सांसद त आउँथे, आज यो भयो हाम्रो मिटिङमा छलफल यो भयो, आज के बोल्नुभयो प्रधानमन्त्री भन्दा फलानु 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 बोल्नुभयो, चाहिँ केला पानी लिपुलेकका बारेमा बोल्नुभयो, सिमानाको विषयमा बोल्नुभयो भन्ने कुरो हुन्थ्यो। यहाँ त सिमाना पनि बोल्नुभयो, बालेन्द्र शाहले बताउनु भयो भनेको छ। कहीँ बोलेको कतै खबर आएन, सुनिँदैन, टुक्रो कहीँ छैन, न्युजमा आउँछ। पत्रकारका कुरा नपत्याउँ भने पत्याउनै पर्यो। तिनै पत्रकारका कारणले कतिका जागिर गए, कतिका जाँदैछन्, कोहीका अरबौँ 50 अर्बको खर अर्ब कति 30 अर्बका कुरा पनि आए, पत्रकारकै कुरा होलान्। ती पत्रकारकै कारणले चाहिँ ती सुदन गुरुङको जागिर गयो, पत्रकारकै कारणले रवि लामिछानेको गयो पहिला, हो नागरिक रहेछन् भनेर। अब अहिले एउटाले हिजो म लाइभमा बसेको थिएँ,
त्यही भएर डराएर नबोले हो तिनीहरू अहिले राष्ट्रसभा सांसदहरू।
अब
फेरि बोलिहाल्यो भने बिग्रिन्छ कि भनेर नबोले पनि हुनसक्छ नि।
होइन हो बोल्नु पर्थ्यो भनेपछि तपाईँहरू जनताले अनुमान यी गरौँ न, के कति फाइदा र बेफाइदा भयो भने पहिलाका र अहिलेका। अब अहिलेका म चिन्दिनँ, म एउटा रवि लामिछानेलाई चिन्छु र एउटा चिनिएको अनुहार बालेन्द्र शाह र अर्थमन्त्री के नाम स्वर्णिम वाग्ले, उहाँ पहिल्यैदेखि एमसिसीको बारेमा उहाँ बोलिराख्नु भएको, सेना घटाउनुपर्छ भनिराख्नु भएको हुनाले उहाँको अनुहार त्यति है, मैले अरू म चिन्दिनँ, अरू चिन्दिनँ।
स्वर्णिम अघि
अनि एउटा मान्छे मलाई त्यहाँ त्यो रासपामा राम्रो लाग्यो मान्छे एउटा के भन्छ परराष्ट्र मन्त्री के अरे नाम खनाल, के खनाल, खनालै होला पक्कै, परराष्ट्र मन्त्री एउटा राइट मान्छे देखेको छु मैले।
समथिङ खनाल के थियो।
अरू आहा उहु म गर्दिनँ, तर पनि विदेशी कुरामा चाहिँ एकदम विदेशी मामलामा विदेशमा भएका नेपालीले हामी कष्टमा छौँ, पीडामा छौँ भनेर परराष्ट्रमा एउटा चिठी लेटर पठाएको, त्यसलाई मान्यता नदिएको भन्ने कुरा पनि आएको छ। त्यो कुरालाई पनि उहाँले चाहिँ राम्रोसँग ध्यान दिनु होला। म अरू त्यस्तो अब चिनिँदैन नेताहरू।
अब अन्तिममा भनिदिनु पऱ्यो माताजी, अब त्यसो भए चाहिँ रवि र बालेनको सम्बन्धको अझै क्लियर आएन यहाँ कुरा, कस्तो रहन्छ, केही समय रहन्छ कि लामो समयसम्म उहाँहरू सँगै हुनुहुन्छ कि?
राम्रो अब लामो रहँदैन, भावनै फरक छ, विचारै फरक छ।
रविले त हामी एकदम
एकजना बोल्ने साथी बनाउनु, अर्को नबोल्ने बनाउनु, कसरी लामो लङ टर्म सम्बन्ध जान्छ त? तर मलाई लाग्छ भित्री कुरो कता कता मन दुखेको, कता कता नमिलिरहेको, कता कता बालेन्द्रले आफ्नै डिसिजनमा एकदमै काम गर्नुभएको जस्तो धेरै कुराहरू वा चित्त नबुझिरहेको हो कि भन्ने पनि म देख्न सक्छु र रवि लामिछानेको अनुहार हेर्दाखेरि मैले त्यसरी विचार गर्छु।
रवि र बालेन उहाँले हिजो मात्र भन्नुभएको छ तपाईँ सांसदहरूलाई चाहिँ अब कुनै पनि सांसदले म रविको म बालेनको भनेर चाहिँ भन्नुभयो भने यहाँभन्दा अगाडि तपाईँहरूको मन्त्री पद फुस्क्यो, अब चाहिँ फेरि तपाईँले त्यस्तो गर्न जानुभयो भने फेरि तपाईँले अरू अवसरहरू पनि गुमाउनु हुनेछ है भनेर भन्नुभयो।
त्यहीँबाट कुरा बुझ्न सकियो त। होइन, अवसर के गुमाउनु, अब अवसर के नै छ र के नै आयो र देखिहालियो, सबै देखियो। त्यही सांसद हुन त कहिल्यै नचिनेका भाइहरू पनि सांसद हुनुहुन्छ त, माननीयज्यू भन्नु परिरहेको छ। कोही के बोले अब जनताले जिताएर ल्याए के गरे थाहा भएन, जनता अब त्यही पऱ्यो नि।
त्यो जनताले जिताएर ल्यायो, माननीयजी त भन्नै पर्यो।
अब 1 करोड 89 लाखमा 72 कि 74 लाखले न दिएका हुन् भोट त, अरूले त दिएनन् नि त, बहिष्कार गरेको हो नि त, यो गणतन्त्रलाई स्वीकार गरेको होइन। धेरैले प्रायले त्यो बहिष्कार गर्नु भनेको राजतन्त्र चाहनु हो। त्यसैले अब कहाँको राजतन्त्र?
कहाँको राजतन्त्र फेरि?
मेरो नेपालको, हाम्रो नेपालको कहाँको राप्रपाले राजा ल्याउने हो र राप्रपालाई भोट दिने?
कोही त अनि राप्रपालाई किन भोट दिएन त? उहाँको विधानमा छैन राजा ल्याउने।
अब ए कुरा नगरौँ न, विधानमा हुन्छ। उहाँले राजाले चुनाव स्वीकार गर्नुभएको हो र चुनावको 3 दिन अगाडि राजाले के वक्तव्य गर्नुभयो? अनि हामीले के कहिले राप्रपालाई मैले सपोर्ट गरेर वा वा गर्दै हिँडेर ल गर्नु जिताउनु भनेर एउटा राम्रो मान्छे राप्रपामा बहादुरी चाहिँ ज्ञानेन्द्र साई र खुसबु ओली मैले देख्दछु।
ज्ञानेन्द्र शाहीको विषयमा थोरै प्रसङ्ग राखिदिनु पऱ्यो, तपाईँ ठ्याक्कै आइहाल्यो। ज्ञानेन्द्र शाही पछिल्लो समय चाहिँ रासोपा हुन नसकेको राप्रपा भनेर चिनिन्छ कि उहाँलाई। रासोपातिर चाहिँ पुरा ढल्केर चाहिँ रासोपाको गुलामी गरिराख्नुहुन्छ, तर मान्छे चाहिँ राप्रपाको भनेपछि रासोपा हुन नसकेको राप्रपा भनेर उहाँलाई आरोप लगाइन्छ। के हो खास
होइन होइन, त्यो आरोप मात्रै हो। ज्ञानेन्द्र साई साईको छोरो, ठकुरी हो क्या र साई भन्या होइन त, कसो हो?
त्यो त के हो थाहा भएन।
अब अर्को कुरा पश्चिमको हुनुहुन्छ, उहाँले हिमानी सरकारसँग पनि सरकार हेर्दैन सरकारलाई पनि लिएर जुम्लामा जानुभयो, निकै भाइरल पनि भएको थियो एक वर्ष यता।
उहाँ त कहिले अब सामाजिक अन्त कहिले राजाको विरोध, कहिले राजाको समर्थन,
होइन होइन हुन्छ त, तपाईँले सामाजिक अभियन्तामा के उहाँ ज्ञानेन्द्र शाहीले ठग्या कहीँ देख्नु भएको छ त? अब कति कति ठगेर कत्रा कत्रा घर बनाउँदो रहेछन्, को छैनन् सामाजिक अभियन्ता यहाँ नेता आएका?
सामाजिक अब ठगेको त आउला नि पछि पछि।
होइन, अब आउँछ के हुन्छ, आयो आउँछ त, खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै हो, 2-4 हजारको काम गर्ने मान्छेले पनि खान्छ होला नि त। तर ज्ञानेन्द्र शाहीले कति कुटाइ खानुभयो, कति भनाइ खानुभयो। ज्ञानेन्द्र शाही मान्छे बहादुरी हो, राम्रो मान्छे हो।
अब कुनै पनि नकुटाइ दुईवटा मान्छे बनाएको भने तपाईँले अघि यहाँ नक्कल सुन्नुभयो नि,
पारिवारिकतिर म जाँदिनँ, पारिवारिक के छ म जाँदिनँ, उहाँले देखाउनु पनि हुन्न के छ कसो छ, हल्ला कसले कमेन्ट गर्छन्, जेसुकै होस् उहाँको कुरो थाहा पाएपछि फेरि बोलाउँला, तर आफ्नो प्राइभेट निजी कुराहरू हुन्छन्। र ज्ञानेन्द्र शाही हुन नसकेको रासपा होइन, उहाँ राप्रपा नै हो।
ओरिजिनल राप्रपा हो, राजेन्द्र लिङ्गदेन हुन्छ नि बढी।
हो, पहिला चाहिँ गणतन्त्रमा राजा किन भन्ने खालका कुरा बोलेको थियो। त्यो कुरा अब सबै मान्छे सधैँ एकै नास हुँदैन, म जस्तो सधैँ राजा राजा भनिराख्दैन नि त, म त अब सधैँ राजाकै विषयमा मात्रै एकदम कहिले
अब फेरि राजसभामा गयो भने ज्ञानेन्द्र शाही फेरि राजा मान्ला कि नमान्ला?
जानुहुन्न जानुहुन्न, कहाँबाट जानुहुन्छ कुरै छैन नि।
जान्छन् भन्ने हल्ला छ कि बजारमा?
त बजारका हल्ला त जे पनि छन् नि, बजारका हल्ला त के के छन् के के छन् नि। बालेन्द्र शाहले राजा फर्काउने पनि भनेको छ नि, बाहिर बजारका हल्लातिर लाग्ने हो भने त हजुर बौलाइन्छ अहिले नै।
उनीहरू त क्लियर छ नि, उनीहरूको विधानमा राजसभाको विधानमा त सङ्घीयता मान्ने, गणतन्त्र मान्ने।
होइन, अब क्लियर राजा नल्याउने, गणतन्त्र मान्ने, सङ्घीयता मान्ने हो। अब त्यति क्लियर हुँदाखेरि पनि उहाँले राजा फर्काइदिनुहुन्छ भन्छन् नि त जनता, तर शङ्का लाग्छ उहाँले राजा फर्काउने के गर्ने चाहिँ होइन छैन।
ल अन्तिममा भनिदिनु पऱ्यो, राजा फर्किन्छन् कहिले? अब
राजा फर्किनु त यतै हुनुहुन्छ, कहाँ गएर कहाँ फर्किनु, तर माराधिरा सरकारको वृद्ध अवस्थामा चाहिँ वृद्ध अवस्थामा राजा बन्ने, छोटो समय राजा बन्ने, त्यसपछि उहाँको नाति हृदयेन्द्रलाई राजा बनाउने र विश्वको शक्तिशाली राष्ट्रहरूले पनि यो देशको राजालाई सम्मान गर्दै एकदम वाउ भन्ने खालको स्थिति नेपालमा आउँछ र राजतन्त्र फर्किन्छ। अब जस्तो राजाको 79 वर्ष एकदमै राम्रो थियो, अब यस्तै गन्थन मन्थन भएर धन्नै सिरिपेच लगाई नहाल्नु भएको अवस्था थियो 82मा होइन। उहाँ अब अस्ति दिने, अब जनताले अब त्यही आइदिइसकेको छ।
कसले सिरपेच लगाउनु दिने भनेको नि?
अब यो हेर्ने अन्तिम अस्त्र हो क्या। तर अर्को एउटा कुरा पनि छ है, यहाँ चाहिँ नहुने के रहेछ र नि, राष्ट्रपति बोल्दै गर्दा प्रधानमन्त्री उठेर जानुभयो, जे बोल्दा पनि जे हुँदो रहेछ। अनि हामीहरू त केही छैन भन्ने पहाडतिर जग्गा हुने अहिलेका बालुवाला सांसदको बिघा बिघा जग्गा हो, सरकारी जग्गा ओगटेर बिघा बिघाको कमाइ खाइरहेका पनि रहेछन्, नहुने त त्यो पनि रहेछ। अब अर्को कुरा त्यो पुरानो संसदहरू, अब यहाँ चाहिँ के छ अलिकति भन्नुहुन्छ भने 30 अर्बको कुरा पनि आएको छ हाम्रो टेलिकमको कुरामा, विभिन्न मन्त्रीहरू पनि मुसिने र अहिलेकै कतिपय मन्त्रीहरूलाई पनि के के काण्ड लाग्ने र जेल जाने स्थिति छ।
त्यो त जगदीश खरेलले हिजो मात्र प्रश्न पारिसकेका छन्, राजधानी जो पत्रिका छ त्यसले चाहिँ पुष्टि गरेन भने भन्ने ढङ्गले चाहिँ पुष्टि गर्नुपर्छ भन्ने ढङ्गले बोल्नुभएको।
अब हावा नचली पात हल्लिँदैन भन्ने कुरा पनि छ है।
तपाईँको वर्मले के भन्छ, उहाँले के गरेको जस्तो लाग्छ?
मेरो भ्रमले उहाँ होइन, मलाई उहाँ ती मान्छेको भविष्य हेर्नु छैन।
उहाँको भविष्य हेर्दाखेरि उहाँले बदमासी गरेको जस्तो लाग्छ?
मैले 2011मा इमेज एफएममा भेटेको हो। म त्यहाँ जाँदाखेरि मेरो अन्तर्वार्ता पनि भएको थियो, अनि पछि मसँग साथी पनि हुनुहुन्थ्यो, के के पठाइरहनु भयो, मैले त्यति उहाँलाई अनफोन गरेँ, के गरेँ थाहा छैन, ती मेसेन्जर हेर्दा थाहा भइहाल्छ। पुरानो अस्ति मन्त्री भएपछि को भनेर नाम सर्च गर्दा हामी त साथी रहेछौँ, बोल्या रहेछौँ भन्ने भयो मलाई, पुरानो मान्छे भनेर। तर उहाँलाई एकदम छिटो छिटो उहाँले चाहिँ आफ्नो विधिमा बस्नु भएन, 6 महिने मन्त्री बन्न आएको भन्नुभयो, गफ लाउनुभयो। अनि चाहिँ पशुपतिनाथ मन्दिरमा चाहिँ लास फेरि वाइफाई भन्नुभयो, त्यो पनि त्यहाँ रोइन रहेछ अस्ति वाइफाई कनेक्ट गरेको केही पनि आएन उहाँ मन्त्री हुँदै गर्दाखेरि। अनि किन अरे भन्दा लास जलाएको हेरौँ नरे, ऊ पर विदेशबाट मेरो फलानु, मेरो आफन्त, मेरो दिदी, मेरो भाइ जलाउँदैछ, राम राम भनेर भिडियोबाट हेरोस् अरेर नमस्कार गरोस् अथवा के गरोस्, प्रार्थना गरोस्, त्यस्ता खालका कुरा टिक्का टिप्पणी गर्दा हामी त्यति बेरै हाँसेको थियौँ। पछि उहाँले कति महिनामै राजीनामा दिनुभयो, यता आउनुभयो। त्यो राजीनामा दिएर सट्ट भाग्दाखेरिको कुरो चाहिँ त्यति बेरै केही काम कोही बिगारे के भन्ने खालको मनमा चाहिँ हामी दुई चारजना ग्रुपमा बोल्या पनि थियौँ, किन भाग्दैछन् यिनीहरू, सबै भाग्ने जति त्यस्तो त नहोला, तर नियम अनुसार त काम गरेन, नियम अनुसार त अर्थमन्त्रीले गर्नुभयो क्या र गृहमन्त्रीले गर्नुभयो र प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभयो, अर्को एकजना को हुनुहुन्थ्यो होला मलाई थाहा भएन। यति तिनजना मन्त्री छोडेर यतिले चुनाव गरे हो नि त होइन।
सब दौडेर सांसद बन्न गए
गए अनि गए, त्यो बोल्ने अभिव्यक्तिहरू पनि उहाँको कतिपय ठिक थिएन,
भनेपछि उहाँको छोड्दाखेरि उहाँको गतिविधि त्यति राम्रो थिएन, शङ्कास्पद थियो भन्ने हो।
त्यति सकारात्मक छैन। उहाँले आफ्नो अनुसन्धानमा सघाउनु पर्छ।
मेरो सल्लाह अनुसार उहाँले स्पष्टीकरण फेसबुकमै दिने हो भने त फेसबुकमै स्ट्याटस र स्पष्टीकरण दिँदा त रवि लामिछानेले पनि त यति लामो स्पष्टीकरण दिएका थिए नि त। उनी जेल गए, काण्डै काण्ड छ, मुद्दै मुद्दा छन्, उनी प्रधानमन्त्री हुन पाएनन्, गृहमन्त्री हुन पाएनन्। पहिला भएका मान्छे होला, पदको ठुलै लोभ हुन्छ सबैलाई, होइन त? अनि तपाईँको अब स्पष्टीकरण त जसले पनि दिन्छ नि, पहिलाकाले पनि दिए हुन्, त्यो दिँदैमा उहाँकै कुरा विश्वास गर्नुपर्छ भन्ने छैन, अनुसन्धानले गर्छ।
उहाँलाई अनुसन्धानको घेरामा ल्याउनुपर्छ राष्ट्रपति, यो सरकारले उहाँलाई चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने हो तपाईँको भनाइ।
हावा नचली पात हल्लिँदैन, पर्छ, उहाँलाई पनि गर्नुपर्छ। र अस्तिका गृहमन्त्री सुदन गुरुङलाई पनि गरिएको छ, किन राखिराख्नु भयो त?
सुदन गुरुङको विषयमा त छानबिन समिति बनाएको छ, उहाँलाई अनुसन्धान हुँदैछ।
होइन, अब अनुसन्धान हो, त्यसै उनलाई पनि छानबिन समिति बनाएर गर्नु पर्यो, किनभने त्यही कर्मचारी पक्राउ गरेर उनको नाम भन्छ, त्यो मन्त्रीको नाम भन्छ भने अनि उहाँ चाहिँ कसरी चाहिँ हुँदैन होला त? त्यो कुरालाई ध्यान दिनुपर्छ। जनता भेडा बन्न भएन। सत्य तथ्य कुरामा आवाज उठाउनको लागि एकदम हामीले के भनौँ अब त्यसलाई आवाज उठाउनै पर्छ।
हस्,
र
जनताको सामु चाहिँ उठेको कुरा क्लियर कट आउनुपर्छ।
त्यति मात्रै होइन, अनुसन्धान नै भएर आउनु पर्यो। जस्तो यही कुरामा हेर्नु न, अब मानव अधिकारले 50 जना सांसदहरूको नाम लगभग छ नि त होइन, अहिलेकै 50 जना सांसदहरूको त छ नि त मानव अधिकार। त्यो कुरा पनि त हेरफेर भयो अरे, त्यो बाहिर आएको छैन अझै। मानव अधिकार भन्ने चाहिँ अन्तर्राष्ट्रियकरण हुने खालको हो, पछि भोलि ब्लक लिस्टमै पर्ने खालको स्थिति हुन्छ, कतिपय विदेश जान नपाउलान्। अब यहाँ विदेश गएर अनि फेरि यो सञ्चार मन्त्रीको चाहिँ पूर्व सञ्चार मन्त्री के खरेल, यी खरेलको चाहिँ के छ भन्दाखेरि समाचार आउनु पनि भोलिपल्ट उहाँ स्विजरल्यान्ड पुग्नु पनि भयो कि
जगदीश खरेल उहाँ त फर्केर आइसक्नुभयो, हिजो संसदमा बोल्नुभयो, यही विषय उहाँले उठान गर्नुभएको छ, छानबिन गर्नुहोस्।
ए आउनुभयो भने त ल ठिकै छ। त्यतिखेर त्यो कुराले पनि भागो भन्ने खालका समाचार आएका थिए, भाग्ने त किन भाग्थे र जो
हाम्रो नेपाली समाज त यस्तो छ नि त माताजी, कान लग्यो कागले भनेपछि कागको पछि दौडिने समाज छ, कान नछाम्नु नछाम्ने।
त्यो चाहिँ एकदमै छ, एकदमै छ। अब उहाँले चाहिँ अनुसन्धान मलाई गर, मैले केही गरेको भए भनेर उहाँले आवाज उठाउने, फेसबुकको स्ट्याटसले नै उहाँलाई सिद्धि हुँदैन है।
हस् माताजी, समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।